मिस नेपाल 2026 को ताजका लागि 24 प्रतिस्पर्धी। कोशीकी सांसद निर्मलालाई पदमुक्त गर्ने तयारी। विष्णु पौडेलको गिरफ्तारी विरुद्ध एमाले देशव्यापी राजनीति प्रतिशोध र भण्डाफोर गर्ने। भोलि बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित। चितवनमा मतदान तयारी भइरहँदा काठमाडौँ फर्किए बालेन।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। मिस नेपाल आयोजना गर्ने संस्था the hidden ट्रेजरले मिस नेपाल 2026 का अन्तिम प्रतिस्पर्धी सार्वजनिक गर्दै उनीहरूलाई स्यास वितरण गरेको छ। काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा अन्तिम 24 प्रतिस्पर्धीलाई प्रतियोगी नम्बर प्रदान गरिएको हो। यो पटक विभिन्न पेसा र क्षेत्रका प्रतियोगीहरू मिस नेपाल 2026मा प्रतिस्पर्धा गर्दैछन्। केही डाक्टर छन् त केही अधिवक्ता। कसैले नेपाललाई विश्व मञ्चमा प्रतिनिधित्व गरिसकेका छन् भने कहिले अन्य केही ताजहरू नै पहिरिसकेका छन्। जनता समाजवादी पार्टी नेपालले कोशी प्रदेश सभा सदस्य निर्मला लिम्बूलाई पदमुक्त गर्ने तयारी गरेको छ। अशोक राईको नयाँ पार्टीमा शनाखत गरेको भन्दै उनलाई संसदबाट हटाउने तयारी थालिएको जसपा नेपालले जनाएको छ। लिम्बू जसपाकी समानुपातिक सांसद हुन्। उनी स्वास्थ्य मन्त्री समेत भएकी थिइन्। सर्वोच्च अदालतले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई आधिकारिकता दिएको फैसला सुनाएपछि पार्टीले लिम्बू विरुद्ध कारवाही प्रक्रिया अघि बढाएको हो। जसपा नेपालका केन्द्रीय सदस्य जयराम यादवले लिम्बूले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। नेकपा एमाले उपाध्यक्ष विष्णु पक्राउ विरुद्ध देशव्यापी प्रतिशोध र भण्डाफोर गर्ने भएको छ। मंगलबार बसेको केन्द्रीय सचिवालयको बैठकले उपाध्यक्ष पौडेललाई पक्राउ गर्ने सरकारको कदमलाई निरङ्कुश, प्रतिशोधपूर्ण र विभेदकारी ठहर गर्दै देशव्यापी रूपमा राजनीतिक प्रतिशोध र भण्डाफोर अभियान सञ्चालन गर्ने भएको हो। सो अभियान सञ्चालनका लागि एमाले पार्टी पंक्तिलाई आह्वान गरेको छ। उपाध्यक्ष पौडेल सुर्खेतमा पक्राउ परेका थिए। उनलाई मंगलबार काठमाडौँ ल्याइएको थियो। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिइसकेको छ। मंगलबार साँझ गुन्डुमा बसेको सचिवालय बैठकले पौडेलको गिरफ्तारीलाई घोर प्रतिशोधपूर्ण, पूर्वाग्राही प्रेरित र गैर कानुनी रहेको ठहर गर्दै त्यसको दृढतापूर्वक प्रतिवाद गर्ने निर्णय गरेको हो। एमाले बिना कुनै वस्तुपरक तथ्य र प्रमाण केवल राजनीतिक प्रतिशोध साध्ने कुस्तीरत मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा गरिएको गैर कानुनी गिरफ्तारीको पार्टीले राजनीतिक र कानुनी दुवै रूपमा सशस्त्र प्रतिवाद गर्ने भनेको छ। भोलि बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। संघीय सांसद सचिवालयले बैठक सूचना टाँस गरेर स्थगित भएको जानकारी गराएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी बैठक बोलाइएको थियो। उक्त समयमा बैठक विशेष कारणवश बस्न नसक्ने भन्दै सांसद सचिवालयले स्थगित भएको जानकारी गराएको हो। सांसदका महासचिव पद्मा प्रसाद पाण्डेका अनुसार शुक्रबार दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री बालेन शाह काठमाडौँ फर्किएका छन्। चितवनमा नेतृत्व चयनको लागि मतदानको तयारी भइरहँदा उनी भरतपुरबाट फर्किए। राष्ट्रपा सभापति रवि लामिछाने सर्वसम्मत निर्वाचित भए पनि अन्य पदको लागि निर्वाचन हुँदैछ। पहिलो चरणमा हुन लागेको केन्द्रीय सदस्यको निर्वाचनमा समेत मतदान नगरी बालेन काठमाडौँ आएका छन्। 99 जना केन्द्रीय सदस्यको लागि आज निर्वाचन हुँदैछ। छोरी र पत्नी सहित आइतबारदेखि चितवनमा रहेका शाह त्यहाँ स्थित लटौली सेन्चुरी रिसोर्टमा बसेका थिए। काठमाडौँ फर्किनु अघि उनले पारिवारिक फोटो राख्दै भिजिट चितवन न्यानो ठाउँ लेखेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।